नमस्ते साथीहरू, के तपाईँ भुक्तानीको लागि कनेक्ट एपिएस चलाउनुहुन्छ कि मोबाइल ब्याङ्किङ? आजको भिडियोमा हामी यी दुई प्रणालीको सुविधा तुलना गर्नेछौँ। कुन सुरक्षित छ, कुन छिटो छ र आवश्यकता अनुसार कुन तपाईँको लागि उपयुक्त छ। Login screen. Connect APS mobile app खोल्ने बित्तिकै तपाईँलाई एकदमै साधारण लगइन इन्टरफेस देखिन्छ। यहाँ प्रयोगकर्ताले पहिलो रजिस्टर गर्दा बनाएको कनेक्ट एपिएस युजर नेम र पासवर्ड प्रविष्ट गर्नुपर्ने हुन्छ। बायोमेट्रिक लगइन। बायोमेट्रिक मार्फत लगइन गर्नको लागि यहाँ ट्याप टु लगइन विथ बायोमेट्रिकमा ट्याप गर्नुपर्छ। यदि बायोमेट्रिक लगइन इनेबल भएको छैन भने यस फिचरलाई इनेबल गर्न सकिन्छ। यसको लागि सेटिङ मेनुमा गएर बायोमेट्रिक लगइन इनेबल गर्नुपर्ने हुन्छ। यहाँ बायोमेट्रिक लगइनको बटनमा ट्याप गर्नुपर्छ। यस बक्समा लगइन पासवर्ड राखेर भेरिफाई लगइन पासवर्डमा ट्याप गर्दा बायोमेट्रिक लगइन इनेबल भएको जानकारी प्राप्त हुन्छ। यो सुविधा छिटो र सुरक्षित दुवै हो। निष्कर्ष, कनेक्ट एपिएसको युआई केही सरकारी शैलीको जस्तो लाग्न सक्छ। Mobile banking app login screen. यहाँ बायोमेट्रिक लगइन गर्नको लागि क्विक लगइनमा ट्याप गर्नुपर्छ। युजर नेम र पासवर्ड मार्फत लगइन गर्न यहाँबाट युजर आइडीमा ट्याप गर्नुपर्छ। मोबाइल ब्याङ्किङ एप चाहिँ प्रत्येक ब्याङ्कको आफ्नै एप भएकोले प्राय प्रयोग गर्न सजिलो देखिन्छ। यहाँ क्युआर पेमेन्ट तथा अन्य पेमेन्ट्सहरू गर्नको लागि अप्सन्सहरू पनि लगइन स्क्रिनमा उपलब्ध रहेको छ। निष्कर्ष, मोबाइल ब्याङ्किङ प्रयोग गर्न सजिलो। Home screen connect IPS. Home screen एउटा क्लिन लेआउटमा देखिन्छ। यहाँ सबभन्दा टपमा वाट्स न्यू अन्तर्गत केही नयाँ सेवाहरूबारे देखिन्छ। वालेट ट्याब अन्तर्गत 11वटा वालेटहरूमा तपाईँले लिङ्क गरेको खाता मार्फत सिधै रकम लोड गर्न सकिन्छ। फ्याभरेट ट्याब अन्तर्गत तपाईँले एड गरेका सर्भिसेसहरू देखिन्छ। नयाँ फ्याभरेट सर्भिस एड गर्नको लागि यहाँबाट एडको बटनमा ट्याप गर्नुपर्छ। सर्च बक्समा ट्याप गरेर तपाईँले एड गर्न चाहेको सर्भिसलाई यसरी छनौट गर्नुपर्छ। यहाँ टोटल एक्सपेन्सेसमा ट्याप गर्दा विगत 7 दिनको जम्मा खर्चहरू देखिन्छ। यस्तै ब्याङ्क ट्रान्सफर गर्नु परेमा यहाँ 3वटा विकल्पहरू देखिन्छ। क्विक पेमेन्ट्स अन्तर्गत उपलब्ध भएका विकल्पहरूमध्येलाई यसरी छनौट गरेर आफूले चाहेको पेमेन्ट्सहरू सजिलै गर्न सकिन्छ। अन्त्यमा उपलब्ध भएको पेमेन्ट बटनलाई ट्याप गरेर यहाँबाट तपाईँले गर्न चाहेको उपयुक्त कारोबारलाई यसरी छनौट गरेर कारोबार सजिलै गर्न सकिन्छ। ट्रान्जेक्सनमा ट्याप गरेर यहाँबाट 1 विक, 1 मन्थ र 90 डेजको आवश्यक फिल्टर लगाएर ब्याङ्क स्टेटमेन्ट पनि सजिलै हेर्न सकिन्छ र स्क्यान एन्ड पेमा ट्याप गरेर तपाईँले क्युआर पेमेन्ट्सहरू पनि गर्न सकिन्छ। मोबाइल ब्याङ्किङ एप। यहाँ सबभन्दा टपमा सर्च बार रहेको छ। यस सर्च बारमा तपाईँले आवश्यकता अनुसारको सेवाबारे खोजेर सोही सेवा लिन सक्नुहुन्छ। यहाँ ब्याङ्क स्टेटमेन्ट लगायतका थुप्रै मेनुहरू रहेको छ। रिसेन्ट ट्रान्जेक्सन अन्तर्गत तपाईँको खातामा हालसालै भएको कारोबारहरू देखिन्छ। यहाँ सेन्ड मनी अन्तर्गत तपाईँले सेभ गरेका फेभरेट एकाउन्ट्सहरूको लिस्ट देखिन्छ। यहाँ सेभड पेमेन्ट्स अन्तर्गत तपाईँले सेभ गरेका विभिन्न सेवाहरूको लिस्ट देखिन्छ। सबभन्दा तल रहेको डाउन बारमा पेमेन्ट्स ट्याब अन्तर्गत रिसेन्ट पेमेन्ट्स, क्विक पेमेन्ट्स र अनलाइन पेमेन्ट्स बाई फोन पे बिल्सहरूको लिस्ट देखिन्छ। त्यस्तै क्युआर पेमेन्ट्सको लागि क्युआर स्क्यान ट्याब देखिन्छ। सेन्ड मनी अन्तर्गत fund transfer in same bank, other banks र other banks using Connect APS तथा फेभरेट एकाउन्ट्सहरूको लिस्ट देखिन्छ। मोर ट्याब अन्तर्गत banking at your finger tips र कस्टमर सर्भिसेस लगायतका सेवाहरू उपलब्ध रहेका छन्। निष्कर्ष, प्रयोगकर्ता अनुकूल इन्टरफेस र व्यापक सुविधाले भरिपूर्ण। Transaction limit connect IPS. Connect एपिएसको transaction लिमिटबारे यो भिडियोलाई हेर्नुहोस्। Mobile banking app. Mobile banking एपको ट्रान्जेक्सन लिमिट 3 लाख प्रतिदिन र 20 लाख प्रति महिना रहेको छ। Wallet load limit per transaction 50,000, per day 2 lakh, per month 10 lakh रहेको देखिन्छ। निष्कर्ष, कनेक्ट एपिएसको ट्रान्जेक्सन लिमिट अधिक भएको। सुरक्षा कनेक्ट एपिएस। कनेक्ट एपिएसमा ड्युल अथेन्टिकेसन र अब बायोमेट्रिक लगइन पनि छ। कनेक्ट एपिएस प्रणालीले प्रत्येक कारोबारको लागि user name, password, transaction password र ट्रान्जेक्सन ओटिपीको संयोजनलाई प्रयोग गर्दछ। मोबाइल ब्याङ्किङ एप। मोबाइल ब्याङ्किङले मोबाइल नम्बर, पासवर्ड र 4 डिजिट्स एमपिनको संयोजनलाई प्रयोग गर्दछ। निष्कर्ष, दुवै सुरक्षित छन्, तर कहिलेकाहीँ कुनै ब्याङ्क एप पुरानो भर्सनमा हुन सक्छ। Fund transfer charge connect APS. Connect एपिएसको फन्ड ट्रान्सफर चार्ज रु 0 देखि रु 8सम्म रहेको छ। यस सम्बन्धी विस्तृत जानकारीको लागि यो भिडियोलाई हेर्नुहोस्। मोबाइल ब्याङ्किङ एप। मोबाइल ब्याङ्किङको फन्ड ट्रान्सफर चार्ज यस प्रकारले रहेको छ। Same bank no charge, other bank charge minimum र म्याक्सिमम पनि रु 10 मात्र। निष्कर्ष, कनेक्ट एपिएस प्रयोग गर्न सजिलो। रिन्युअल चार्ज कनेक्ट एपिएस, नवीकरण शुल्क लाग्दैन। मोबाइल ब्याङ्किङ एप ब्याङ्क अनुसार फरक फरक देखिन्छ, जस्तै माछापुच्छ्रे ब्याङ्क 350 रुपियाँ प्रति वर्ष। निष्कर्ष, कनेक्ट एपिएस प्रयोग गर्न सजिलो। हस्त साथीहरू, यदि तपाईँ साना र fund transfer to same bank र छिटो ट्रान्सफर गर्न चाहनुहुन्छ भने मोबाइल ब्याङ्किङ एप ठिक छ। यदि तपाईँ ठुलो रकम, multi bank transaction, varieties of payments वा सेक्युर प्लेटफर्म खोजिरहनु भएको छ भने कनेक्ट एपिएस तपाईँको लागि हो। तर प्रयोगको हिसाबले हेर्ने हो भने हामीलाई अहिले कनेक्ट एपिएस र मोबाइल ब्याङ्किङ दुईटै आवश्यक देखिन्छ।
यदि तपाईले यो तुलना मन पर्यो भने लाइक र सेयर गर्नुहोस्। तपाई कुन प्रयोग गर्नुहुन्छ, कनेक्ट आइपिएस कि मोबाइल ब्याङ्किङ, तल कमेन्ट बक्समा लेख्नुहोस्। यस्तै किसिमको नयाँ भिडियो जानकारी पाउनको लागि मेरो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेललाई अलमा पनि दबाउनुहोस्। मेरो च्यानललाई फेसबुक तथा इन्स्टाग्राममा पनि फलो गर्नुहोस्। आजलाई बिदा दिनुहोस्। हस् त, धन्यवाद।